रिक्त रहेको भातृ संगठनको नेतृत्व चयनका विषयमा छलफल गर्न बोलाइएको बुधबारको केन्द्रीय समिति बैठक बस्न नसक्नुका कारणबारे जानकारी दिन कांग्रेसले गरेको पत्रकार सम्मेलनमा मन्त्रिपरिषद बैठकका बारेमा प्रश्न उठाइएको हो। उपचारका लागि सिंगापुरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यभार उपप्रधानमन्त्री ईश्वर पोखरेललाई सुम्पेर गएको जानकारी संसदमा राष्ट्रपति कार्यालयले पठाएको पत्रमा उल्लेख गरिएको थियो। तर प्रधानमन्त्री ओलीले सिंगापुरबाटै भिडियो मार्फत मन्त्रिपरिषद बैठकको अध्यक्षता गरेका थिए, जसको कांग्रेसले विरोध गरेको हो।
सम्माननीय प्रधानमन्त्रीजीको विदेश भ्रमणको पूर्वमै कार्यवाहक प्रधानमन्त्रीको रूपमा उपप्रधानमन्त्री ईश्वर पोखरेललाई चयन गरिसकेको राष्ट्रपति कार्यालयबाट प्राप्त भएको पत्र संसदमा सभामुखले पढेर सुनाउनु भएको। यो वस्तुस्थितिले के बताउँछ भने मन्त्री परिषदको बैठक यदि टेलिप्रेजेन्सका साथ भएको थियो भने त्यहाँ प्रेजेन्स चाहिँ दुईजना चाहिँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो। एकजना चाहिँ प्रधानमन्त्रीले अधिकार सुम्पिएर संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर कार्यवाहकको रूपमा, अनि अर्का चाहिँ प्रधानमन्त्री सिङ्गापुरबाट। त्यस कारण यो एउटै बैठकमा चाहिँ अध्यक्षता चाहिँ एउटा प्रधानमन्त्रीले गर्ने हो। यो ढङ्गको विषय प्राथमिक रूपमै यो गलत थियो। दोस्रो, टेलिप्रेजेन्सको गोपनीयताको बारेमा, किनभने अहिलेको दुनियाँमा हामी जान्दछौँ कि प्रविधिबाट गरिएका अभ्यासहरूको सन्दर्भमा सतर्कतापूर्वक नभएर सामान्य ढङ्गले भएका कैयौँ विषयहरू सार्वजनिक रूपमा चाहिँ गोपनीयता नरहेका विषयहरू छन्। मन्त्री परिषदले के निर्णय गर्छ त्यो सार्वजनिक हुन सक्छ, तर निर्णय गर्दै गर्दा के कस्तो प्रकारले छलफल हुन्छन् र के कस्ता विषयवस्तुहरू आउँछन् त्यो कुनै पनि सार्वभौम राष्ट्रको गोपनीयताको विषय बन्छ।
त्यसबाहेक बुधबारको बैठकबाट रिक्त रहेको नेपाल विद्यार्थी सङ्घसँगै अन्य भातृ सङ्गठनको नेतृत्व चयनका विषयमा समेत छलफल गर्ने कार्यसूची रहेको थियो। तर वरिष्ठ नेता रामचन्द्र पौडेल बिरामी भएपछि बैठक स्थगित भएको छ। स्थगित भएको बैठक बिहिबार फेरि बस्ने र भातृ सङ्गठनको नेतृत्व चयन गर्ने विषयमा छलफल हुने कांग्रेसले जनाएको छ।
एउटा राजनीतिक पार्टीको जीवनको चाहिँ के हो सबैभन्दा महत्त्वपूर्ण पाटो भन्दा कि पार्टीको केन्द्रीय नेतृत्व र पार्टीको चाहिँ तल्लो तहमा काम गरिराख्नु भएको साथीहरूको बीचको चाहिँ संवाद, पार्टीको साङ्गठनिक मुद्दाहरूमा चाहिँ तलबाट चाहिँ साथीहरूले आफ्नो विचार, सुझावहरू, आलोचनाहरू, स्वस्थ चाहिँ आलोचनाहरू चाहिँ दिने प्रक्रिया चाहिँ प्रारम्भ हुनु चाहिँ पार्टीको साङ्गठनिक संरचनामा जीवन र गतिशीलता आउने प्रक्रिया। अब हामीहरूले चाहेको जस्तो, सोचेको जस्तो धेरै संरचनाहरू नबनेका कारणले धेरै ठुलो गतिशीलता नआएको कुरा पनि सत्य हो।
20 गतेदेखि कांग्रेसको दोस्रो चरणको जागरण अभियान सुरु हुनु पूर्व कांग्रेसले रिक्त रहेका भातृ संगठनको नेतृत्व चयनका बारेमा निर्णय गर्ने दावी गरे पनि पटक पटकको केन्द्रीय समिति बैठकमा कुनै निर्णय हुन सकेको छैन। नेतृत्वमा ल्याउने व्यक्ति आफ्नो गुटको हुनुपर्ने भन्दै कांग्रेसभित्र विवाद हुँदै आएका कारण गत माघदेखि नर्सरी संगठनका रूपमा लिइने नेपाल विद्यार्थी संघको नेतृत्व चयन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।